चकचक गर्ने अनि म मदेखि चाहिँ अत्यन्तै डराउनुहुन्थ्यो, अतिरिक्त क्रियाकलाप
यहाँ मेरो यो घुँडामा मेरो दाग छ कि।
कसरी याद गर्नुहुन्छ सरलाई?
सरलाई म चाहिँ अब त्यही हो कि गुरु भन्दा साथै शङ्करनाथ सरको एउटा इमेज मेरो मानसपटलमा आउँछ जहिले पनि।
हजुर हजुर, मम्मी र हामी त दौतरी चौधरी जस्तै हो है। अनि हो उहाँको लक्ष्य चाहिँ थियो पहिलादेखि नै।
हुने बिरुवाको चिल्लो पात नै हुन्थ्यो।
त्यस्ता चाहिँ हामीलाई थाहा हुन्छ कति इन्जिनियर भएका छन्, कति डाक्टर भएका छन्, त्यो मध्येको उहाँको पनि
केही बदमासी गर्नुभएको अनि उहाँले गाली गर्नुभएको
धेरै सर ऊ त्यहाँबाट तलबाट आउनुहुन्थ्यो, त्यहाँबाट आएको देख्न साथै खुट्टा थर्र काम्ने, एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो।
खिच्दाखेरि खिच्दै एकछिन ब्याक आउनु।
भगवती दुर्गाले रक्षा गरून्, मेरो सधैँ सान्त्वना छ।
त्यो ठुलो डाँडा, त्यो तलको बेसी, इन्द्रावती खोला। अस्ति त मैले सपनामा एक दिन शङ्करनाथ सरलाई देखेछु।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यहाँ चाहिँ विद्यार्थी उहाँ होइन,
हजुर, सर।
हो, मैले पढाएको
कतिको पढाउनु भएको थियो,
हजुर
मैले।
कस्तो हुनुहुन्थ्यो कक्षा 3मा?
अब त्यही त हो नि, बालपनको चाहिँ हो होइन स्वभाव होइन। अब चाहिँ चकचक गर्ने अनि मदेखि चाहिँ अत्यन्तै डराउनुहुन्थ्यो है। उहाँको बहिनी कोपिला है, र म बहिनीलाई पनि पढाउँथेँ म है।
हजुर, कोपिला, बुनु कोपिला।
अब बालकालदेखि नै एकदम गम्भीर स्वभावको है, अनि अलि लजालु स्वभावको हुनुहुन्थ्यो त्यति बेला चाहिँ।
अघि यहाँले कुराकानीको क्रममा भन्नुभएको थियो सरको बारेमा होइन,
हो हो,
हजुर, सरलाई म चाहिँ अब त्यही हो कि गुरु भन्दा साथै शङ्करनाथ सरको एउटा इमेज मेरो मानसपटलमा आउँछ जहिले
कसरी याद गर्नुहुन्छ सरलाई?
हजुर हजुर
पनि होइन। टिचर भन्दा साथै गुरु भन्दा साथै हुन त अहिले मैले पछि त्रिवेणीमा पढेँ वान्देन लामा सरसँग, उहाँ पुरा हुनुहुन्छ त्यहाँ। त्यस पछाडि अहिले शरद दाई, मेरो आफ्नै दाई हुनुहुन्छ उता चाहिँ, उहाँ पनि पुरा हुनुहुन्छ अहिले जुन कलेजमा म पढ्छु, शरद केसी दाई होइन।
हजुर हजुर, ए हजुर हजुर हजुर।
त्यही कारण मलाई कस्तो लाग्छ भने आफ्नै मामाहरूको छत्र छायामा, आफ्नै दाजुभाइको छत्र छायामा शिक्षा प्राप्त गरेँ भनौँ न, बुढेसकालसम्म अझै गर्दैछु, त्यही हो। खुसी लाग्छ।
यहाँले उहाँको फिल्महरू हेर्नुभएको भने मेरो विद्यार्थीको
कहाँ नहेर्नु भने मैले धेरै फिल्म हेरेको छु। म त चाहिँ फेरि यति मलाई चाहिँ उहाँसँग नानीसँग भेट्न इच्छा नि है।
हजुर
मम्मीलाई पनि अब हामी त मम्मी र हामी त दौतरी चौधरी जस्तै हो है। अनि भेट्न अति इच्छा थियो, अब संजोगले आज यहाँ भेट पनि भयो। मैले अहिले भनिसकेँ म एकपल्ट उहाँलाई भेट्छु, बहिनीलाई पनि भेट्न आउँछु भनेर मैले चाहिँ भनिराखेको छु।
हजुर हजुर, सर आउनु एक दिन रात बस्ने गरेर आउनु होला।
म आउँछु, अब म त्यहाँ काठमाडौँ आएपछि अनि म हजुर हजुर हामी आउँछौँ।
हजुर, गोदावरीमा छौँ हामी अहिले।
सर हुने बिरुवाको चिल्लो पात भनिन्छ होइन, कस्तो हुनुहुन्थ्यो उहाँ?
हो हो
हुने बिरुवाको चिल्लो पात नै हुनुहुन्थ्यो।
हो, उहाँको लक्ष्य चाहिँ थियो पहिलादेखि नै चाहिँ पक्कै केही न केही विलक्षण चाहिँ उहाँको चाहिँ हुन्छ, उहाँको चाहिँ हुन्छ भन्ने त्यस्तो हुन्छ। हामीले त हजारौँ विद्यार्थी पढायौँ होइन, त्यस्ता चाहिँ हामीलाई थाहा हुन्छ कति इन्जिनियर भएका छन्, कति डाक्टर भएका छन्, त्यो मध्येको उहाँको पनि त्यो बालपन त्यस्तो थियो कि लक्षण थियो त्यसको राम्रो राम्रो।
हजुर,
यहाँलाई याद छ स्कुलको बेलामा कक्षा 3मा पढ्दाखेरि केही बदमासी गर्नुभएको अनि उहाँले गाली गर्नुभएको?
धेरै समय भयो होइन, त्यति धेरै याद त छैन, तर सरदेखि हामी अत्यन्तै डराउँथ्यौँ, त्यो चाहिँ याद छ। तर फ्राइडेको दिनमा हामी गीत गाउँथ्यौँ, गोविन्द सर हुनुहुन्थ्यो अर्को, अनि उहाँले अलिक सहज बनाउनुहुन्थ्यो। सर त स्ट्रिक्ट हुनै पर्थ्यो होला, किनभने उहाँले पुरै हेर्नुहुन्थ्यो नि त स्कुल होइन।
अब हामीले त अब त्यति बेला पनि प्रत्येक शुक्रबार चाहिँ कार्यक्रम राख्थ्यौँ कि हामीले। अब चाहिँ त्यो कार्यक्रममा नानीहरू अति चाहिँ अग्रसर भएर भाग लिने अनि अनुशासित क्या त्यो बेलादेखि नै। अब अहिले बरु अनुशासित छैनन् केटाकेटीहरू, त्यति बेलाका अति भनिसक्नुभयो। मलाई जसले पनि भन्नुहुन्छ सरलाई देखेपछि अहिले पनि आँखा जुरुम्म गर्छ भन्नुहुन्छ मलाई है।
सर लौरो र एउटा किताब लिएर यो चापको रुख देखाएको थियो नि, त्यहाँबाट यता छिर्नुभयो भनेपछि
तलबाट आए देखेपछि हामी त्यो चौरमा त्यस्तो डर लाग्थ्यो।
सबै थर्कमान।
स्टुडेन्टले चाहिँ सबै रुमभित्र छिरिहाल्ने।
हजुर हजुर, त्यति एउटा शक्ति चाहिँ दिएको थियो कि मलाई नानीहरू।
हजुर,
त्यो अब अहिले उनीहरूले भन्नुभयो त्यहाँ हामीले पढाउँदाखेरि करिब 500 विद्यार्थी हुन्थे प्राइमरी कक्षामा।
प्राइमेरी कक्षामा।
अब अहिले त त्यो अहिले साह्रै घटिरहेका छन् है, दुःखको कुरा त्यही छ।
विद्यार्थीहरू घटिरहेका छन्।
भवन एकदम राम्रो भयो।
शिक्षकको उपदेश निकै आवश्यक छ भनिन्छ।
हजुर,
तपाईँलाई यहाँले यो स्कुलबाट अब सानो हुँदाखेरि शिक्षाको उपदेश, कुनै शिक्षकले दिनुभएको उपदेश केही याद छ?
त्यस्तो त याद छैन, तर मलाई यो स्कुलको मनपर्ने कुरा चाहिँ अहिले पनि यो आफ्नो जस्तो संस्कृत विद्यालय भनेर नाम जोडेको छ, आफ्नो पन छोडेको छैन, त्यसको साथसाथै आधुनिकतालाई अँगालेको छ होइन। त्यो बेलामा पनि अहिले एक्स्ट्रा करिकुलम भन्छ नि हामी होइन, त्यो बेलामा सरहरूले फ्राइडे त्यो खेलकुददेखि लिएर अहिले यहाँ मेरो यो घुँडामा मेरो दाग छ कि, त्यो हामी कबड्डी खेल्थ्यौँ
अतिरिक्त क्रियाकलाप हो।
त्यही ग्राउन्डमा।
त्यही ग्राउन्डमा, अनि त्यो मेरो दाग त्यो जीवनभर म त्यही स्कुल सम्झिन्छु जहिले पनि त्यो दाग हेरेर। त्यस्तो नि उहाँले गराउनुहुन्थ्यो त्यो हामीलाई,
अब त्यति बेला न शैक्षिक सामग्री छ न खेलकुदको सामग्री छ है, त
केही पनि थिएन। सरले चौताराबाट फ्राइडे सर आउँदाखेरि के ल्याउनु भयो सरले भनेर हेर्थ्यो, अनि एकजना मान्छे पछि पछि बोकेर अथवा सरले फुटबल त्यो रिङ भन्ने हुन्थ्यो एउटा रिङ भन्ने, अनि टेबल टेनिसको नेट, उहाँले सक्दो भर ल्याउने प्रयास गर्नुहुन्थ्यो सरले।
हो नि भर हो
सरलाई जाँदा जाँदै एउटा रिक्वेस्ट, उहाँलाई एउटा उपदेश दिएर आज छुटिनु पर्दा के उपदेश दिन चाहनुहुन्छ?
हजुर। ए म चाहिँ अब म के भन्छु भने नानी पनि अब एक किसिमले अब उमेरको हिसाबले नि,
यता
हजुर
उमेरको हिसाबले उहाँ पनि अपरिपक्व भइसक्नुभयो। त्यसो भएको हुनाले अझै अब बुढेस भइयो भनेर चाहिँ हरेस खानु हुने रहेछ है।
हजुर
र चाहिँ अध्ययनरत अनि लगनशीलता चाहिँ त्यो अझ चाहिँ उहाँमा बढोस् र चाहिँ जुन कलाकारी क्षेत्रमा उहाँको जुन नाम छ त्यो अझ फेमस होस् भन्ने म चाहना गरेर म मेरो शुभकामना म त्यही दिन्छु।
हजुर, thank you sir, thank you sir, साँच्चै। हजुर, भेटेर आउँछु।
ल त नानु है, म त्यहाँ एकजना पूजाको कार्यक्रममा जानु छ कि, म आउँछु आउँछु म आउँछु है नानु।
हजुर हजुर सर, thank you. आउनु होला है कृपया, दाइसँग
अनि बाबु यहाँ बाबु नानी कोही हुनुहुन्छ यहाँ?
हुनुहुन्न, उहाँको लागि मात्र।
हुन्? ए त्यही त, उहाँको छोराछोरी कोही हुनुहुन्छ कि?
अहिले त हामी ग्रुपमा हुनुहुन्न।
हुनुहुन्न। ए ल ल, धन्यवाद है। ल बाबु है।
त्यो ठुलो डाँडा, त्यो तलको बेसी, इन्द्रावती खोला, अनि यो यहाँको सबै कुराहरू, यहाँ मनाएको चाडपर्वदेखि लिएर यहाँका मानिसहरू हुँदा हुँदा अस्ति त मैले सपनामा एक दिन शङ्करनाथ सरलाई देखेछु। अब मैले मुख त राम्रोसँग याद देखिनँ, तर म शङ्करनाथ सर ए उहाँबाट आउनुभयो भनेर शङ्करनाथ सरको टोपी चाहिँ याद छ, टोपी लाउनुहुन्थ्यो। अहिले यसरी म यसरी ढुक्कसँग शङ्करनाथ सरको अगाडि बोलिरहेको छु, कता कता नर्भस त महसुस गरिरहेको छु, तर बोलिरहेको छु। तर त्यो बेलामा हामीलाई त्यो बोल्ने आँट आउँदैन थियो। सर ऊ त्यहाँबाट तलबाट आउनुहुन्थ्यो, त्यहाँबाट आएको देख्न साथै खुट्टा थर्र काम्ने, एकदमै स्ट्रिक्ट हुनुहुन्थ्यो। उहाँ हाँसेको पनि मलाई एकदम कम थाहा छ, तर अहिले त उहाँ मजासँग हाँस्नुहुन्थ्यो। अनि गोविन्द सरलाई याद गर्न चाहन्छु, उहाँ सायद यहाँ हुनुहुन्न होला। अनि मेरो उत्तम दादा अनि यहाँ बोध विक्रम दादा बसिरहनु भएको रहेछ साईमा। म कस्तो खुसी भएँ कि गाउँमा अझै पनि उहाँहरू हुनुहुन्छ, किनभने प्रायः सबैजना यहाँबाट चाहिँ नि बसाइ सरेर गइसक्नुभयो, धेरै जसो काठमाडौँ नै बस्नुहुन्छ होइन, र दादाहरू अहिले पनि यहीँ हुनुहुन्छ। अहिले त मलाई पनि कस्तो रहर लाग्यो भने यो गाउँ देखेर सहरमा त के बस्नु पऱ्यो, यतैतिर सरौँ जस्तो नि, त्यति राम्रो हाम्रो चाहिँ गाउँहरू भएको छ अहिले, बाटोघाटो जहाँ चाहिँ पुगेको छ होइन, एकदमै खुसी लाग्यो। अनि यो चाहिँ यो यात्रा भन्ने मैले सोच थियो दिमागमा कि नेपाल घुम्नुपर्छ भन्ने, हुन त विदेश धेरै घुम्यो, झन्डै आधी दुनियाँ घुम्यो भनौँ न। त्यो घुम्दा नेपाल जस्तो राम्रो मैले कतै कुनै ठाउँलाई पनि पाइनँ, त्यति सुन्दर छ हाम्रो नेपाल। अनि त्यसैले चाहिँ म आफ्नै देश चाहिँ किन नघुमाउँ त होइन। यहाँ चाहिँ हाम्रो इन्टरनल टुरिज्मलाई पनि प्रमोट हुने, अनि देशको परिस्थितिको बारेमा पनि थाहा हुने, शिक्षाको स्थिति कस्तो छ भन्ने पनि थाहा हुने, र आफ्ना प्यारा प्यारा दाजुभाइ दिदीबहिनीलाई भेट्न पाउने। यसरी प्रत्यक्ष हेर्नुहोस् न, हामी अगाडि कतिजनालाई म चिन्छु पनि होला, पहिलाको पनि हुनुहुन्छ होला, कतिलाई चिन्दिनँ नि त। हामी सायद भेट्थ्यौँ कि भेट्दैनथ्यौँ होला होइन, नआएको भए यसरी भेट्न चाहन्छु, त्यो इच्छाले मलाई डोरायो। अनि त्यो चाहिँ मैले यसो सोचेँ, म कहाँबाट सुरु गरौँ भन्दाखेरि म किन सिपा नजाउँ भन्छ नि, एउटा यहाँ जाने जहिले पनि सपनामा देख्ने सरहरूलाई अनि यहाँको जहिले पनि सम्झिरहने भएको हुनाले चाहिँ म यहीँबाट सुरु गर्छु भनेर यसरी साथीहरूलाई भन्दा चाहिँ उहाँले एकदम राम्रो आइडिया हो यो, जानुहोस् भनेर मैले दाइलाई फोन गरेँ। हुन त भूकम्पको बेलामा पनि आउने मेरो सोच भएको थियो, त्यो बेलामा मिलेन, घाटमा आएर म फर्किएको थिएँ। Sorry sorry sorry.
त्यो तल्लोपट्टि मात्रै थियो नि स्कुल त्यो बेलामा है।
बिल्डिङहरू बनेछ नि त नयाँ नयाँ, यहाँ सबै चौर थियो नि त पहिला। ए ओ my God, कुकुर सानो बेबी।
यहाँको 3 कक्षाको मितिनी पनि हुनुहुन्थ्यो भन्ने सुनिरहेको थियौँ हामीले।
म त्यो क्लासभरि मितिनी, मसँग त्यस्तो इन्ट्रेस्ट मितिनी लाउनु, सानोदेखि आकर्षक थिएँ म रे के
ए त्यो
भेटघाट भयो है।
भएन। को मितिनी हो?
अघि त्यो एकजना सोधिरहनु
एकजना मितिनी भेट्ने भन्दै हुनुहुन्थ्यो कि।
क्लास हो नि मितिनी मेरो।
ए त्यो बेलामा
क्लासभरि होला त्यो एकजना हुनुहुन्छ,
एकजना मात्रै हो।
त्यो बेलामा ट्रेन्ड थियो क्या मित लगाउने।
ए अँ
उहाँ चाहिँ हाम्रो दसैँमा पनि टिका लाउन आइरहनु, म के करिश्माको मितिनी भनेर।
आइरहनुहुन्छ। के नाम हो उहाँको? के कौशल्या कि भवानी?
भवानी, भवानी आचार्य हो नि।
ए भवानी, ए हो, भवानी आचार्य है। भवानी आचार्यलाई भेट्नु पर्ने नि है।
अहिले त्यहीँ थिएँ
कस्तो राम्रो ग्रिन केराको फुल।
यो नमराज कान्छी पनिर नि बजाइ भन्ने याद छ।
अँ हजुर, ए हो, ए अहिले त हुनुहुन्छ को हुनु?
अहिले उहाँको छोराहरू हुनुहुन्छ, उहाँ त
तर शङ्करनाथ सर त क्या यङ है, अहिले पनि 71 इयर्स हुनुभएछ उहाँ त, होइन?
रिटायर भयो नि थुप्रै वर्ष भइसक्यो नि,
तर टक्क बडा
कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
उहाँ प्रधान अध्यापक हुनुहुन्थ्यो त्यो बेलामा।
तर याद रहेछ।